Pre Christmas Festival 2018। कालेबुङ जिल्ला अन्तर्गत पर्ने खण्ड 1, खण्ड 2 अनि खण्ड 3 का सम्पूर्ण मण्डली एवं इसाईहरूको सामूहिक प्रयासमा कालेबुङमा बडादिनको शुभ उपलक्ष्यमा भव्य ख्रीष्टीय सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। प्रमुख वक्ता एपोस्टल ध्रुव शिष्य दार्जिलिङ, काठमाडौँ नेपालका हेप्जिबा ब्यान्डले आफ्नो विशेष प्रस्तुति दिनेछ। त्यसबाहेक पनि ख्रीष्टीय सांगीतिक क्षेत्रका चर्चित गायक गायिका एड्रिन देवान, विज्ञान बराइली, नवीन पाखरिङ, लिडिया राई, अस्मिता रायल सिमिक आदिले आफ्नो प्रस्तुति दिनेछ भने कालेबुङ क्षेत्रका प्रख्यात कलाकारहरूद्वारा नृत्य प्रस्तुति लगायत आदि कार्यक्रमहरू समावेश गरिएको छ। 1 बजेबाट नगरमा क्रिसमस र्‍यालीपछि 2 बजेबाट सुरु हुने सांगीतिक कार्यक्रममा सम्पूर्णलाई प्रार्थनासहित उपस्थित भइदिन हुन सविनय अनुरोध गर्दछौँ। दिनाङ्क 15 डिसेम्बर 2018 शनिबार, स्थान मोटर स्ट्यान्ड कालेबुङ। आयोजक प्री क्रिसमस फेस्टिभल 2018।
श्रीमद्भागवत महापुराण सप्ताहव्यापी ज्ञान यज्ञ, कौशिकटार, शेर्पा गाउँ, अपरिछे, कालेबुङ। आदरणीय भक्तवत्सल, अपार हर्षका साथ हजुरहरूलाई यो निमन्त्रणा गर्दछौँ कि आगामी तारिक 15 दिसम्बर 2018 शनिबारदेखि 22 दिसम्बर 2018 शनिबारसम्म कौशिकटार अपरिछे कालेबुङमा श्रीमद्भागवत सप्ताहव्यापी महापुराण ज्ञान यज्ञको भव्य रूपमा आयोजना हुने सुनिश्चित भएको छ। उक्त कार्यक्रममा मुख्य कथा व्यासका रूपमा पण्डित श्री प्रकाश खतिवडा साथै उपवाचक श्री भक्त प्रसाद नेपालको मुखारवृन्दबाट गर्भित श्रीमद्भागवत महापुराणको सुधामय गुणानुवादको रसपान गरिदिनुहुन तपाईँ एवं समस्त परिवार, बन्धुबान्धव सहित उपस्थित भइदिनुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यतालिका: 15 दिसम्बर 2018 मण्डप पूजा अनि कलश यात्रा। उसरी नै 16 दिसम्बर 2018 देखि 22 दिसम्बर 2018 सम्म कथा, प्रवचन, भजन कीर्तन, झाँकी, आरती तथा प्रसाद वितरण। प्रत्येक दिन बिहानी 8 बजे पूजापाठ अनि 9 बजे आरती साथै 12:30 बजे मध्यान्तर हुनेछ। उसरी नै महापुराणको अन्तिम दिन 22 दिसम्बर 2018 मा हवन तथा पूर्णाहुतिको साथ महापुराण समाप्त हुनेछ। श्रीमद्भागवत महापुराण सप्ताहव्यापी ज्ञान यज्ञ, आयोजक अङ्गालो परिवार सामाजिक संस्थान। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 8327303173 अनि 9932035709।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ जिल्ला प्रशासन अनि अल्पसंख्यक विभागको आयोजनामा एक दिवसीय जागरुकता कार्यक्रम अन्तर्गत अल्पसंख्यक अनि मदरसा शिक्षामाथि क्रियाकलाप विषय लिएर कार्यक्रम यहाँको रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भएको छ। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा एडिएम अब्दुल रकिब शेख, महकुमा शासक अभिजित सिवाले, DI Secondary Education Rajiv Pramanik लगायत बोर्डका अध्यक्षहरूको उपस्थिति रहेको थियो। अल्पसंख्यकहरूले पाउन पर्ने विभिन्न सरकारी सहुलियतहरूबारे जानकारी गराएका थिए। कार्यक्रमलाई दमाई विकास बोर्डका अध्यक्ष, भुटिया बोर्डका अध्यक्ष, एसडिओ लगायत अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा डाक्टर विश्वनाथले राज्य सरकारले चलाएका योजनाहरूमा सबैले लाभ उठाउनु पर्ने विषयमाथि जानकारी गराए।
ADM Development, my colleague SDO Kalimpong, Dr. Abhijit Siwale, LDM Kalimpong, and District Employment Officer and Bhutia Development and Cultural Board Honorable Chairman and Damai Development and Cultural Board Chairman Shri Ganga Sagar Panchkoti ji and our DI Secondary and my other Sherpa board members and all my dear students. जैसा कि already my other Colleague and through presentations we have highlighted the work of our Minority Affairs and Madrasa Education is working. So basically, I am not going to deliver a big and huge lecture on that. I will ask my some student are here, if one student could share her thought about what he has listened, what they have got some information. Basically, today's program is basically on the awareness. और ये अवेयरनेस का हम लोगों का जो it is our objective कि आप कितना इससे सीखा। आप सीखने का मतलब होगा कि when you have information, after that आपके अंदर एक आइडिया आएगा कि ये स्कीम है for our community के लिए या our region के लिए। तो इस प्रोग्राम जो आज today program we have organized through our Minority Affair and Madrasa Education Department, this is main objective कि जो स्कीम्स हैं उसको आप लोग अच्छे से समझें। लाइक जैसे through presentation my officer already share कि you have community based land, maybe there is church, maybe there is some your traditional community based traditional religious faith. तो फर्स्ट उसका preservation of the land and उसका protection of the land through boundary wall. तो we have started in the Kalimpong and already my ADM development detailed discuss regarding MSDP program, terms loan, about the scholarship, pre, post matric scholarship, and we have also as educational loan up to 20 lakh. Those minority student will willing to apply in the medical, for the medical study, they will get the 20 lakh. If they are willing to go in abroad, they will get up to 30 lakh scholars loan from the department only. मैं यहाँ पर मेरे उपस्थित जो एलडीएम साहब हैं, मैं रिक्वेस्ट करूँगा कि जो हमारे माइनॉरिटीज़ के कम्युनिटी के लोग, if they will approach any banks, तो बैंक में आप लोग कोई ऐसा प्रॉब्लम ना करिए। देखिए, our approach and government approach and it's a very pro to people of the minority, of the weaker section. तो मोस्टली जगह पे ये देखा गया है कि this is a practical situation I am telling you कि बैंक में, situation I am telling you कि बैंक में लोग जाता है तो उसको ठीक से सपोर्ट नहीं मिलता, ऑफिस में जाता है ठीक से उसको सपोर्ट नहीं मिलता। तो we have requested to all our development cultural board, those boards belong to जो है माइनॉरिटीज कम्युनिटी, और we have already instructed to all GP officers from the local level कि if any people, maybe the weaker section, maybe the minority section, they will approach only the GP office या maybe block office या maybe come in our DOMA office. District जो ऑफिसर है उनका नाम ही है District Minority Officers, he sitting in the DM office. तो we are centralizing our offices, आपके लिए जिससे इजी हो, you can approach in very friendly atmosphere. अभी हम लोगों ने मे बी 2 या 3 months before our festival, we have distributed term loans around 100 beneficiary of the Kalimpong. And after that we have conclude our the pre and post matric scholarship. Now we are in respect of the position of the state in second position in the Kalimpong. We are in second position in the state. Kalimpong district is second position. तो ऑलरेडी ये हमारा जो एजुकेशन दफ्तर है, they are supporting to us. Other जो हमारे डिपार्टमेंट है, एलाइड डिपार्टमेंट है, जो directly indirectly involve to our minority section को सर्विसेज प्रोवाइड करने के लिए है। तो we are very positive, our government is very positive for the weaker section, for the minority section. और मैं यही लास्ट में रिक्वेस्ट करूंगा अपने डियर स्टूडेंट से कि आप लोग आए हो तो प्लीज़ आपको, if you have some question, if you have some queries, our officer are here, they will आपको brief about your any questions. And इन्हीं सब बातों को लेकर के मैं यहाँ पर अपना वक्तव्य शेष करता हूँ और आप सभी
अलगढा उच्चतर माध्यमिक पाठशालाका 12औं कक्षाका विद्यार्थीहरूलाई 11औं कक्षाका विद्यार्थीहरूले बिदाई साथै सम्बर्धना टक्र्याएका छन्। आफूहरूले स्कुल छाडी साथै शिक्षक शिक्षिकाहरूलाई छाडी जान परेकोमा आफूहरूलाई धेरै खल्लो लागेका जस्ता कुरा 12औं कक्षाका विद्यार्थी अजित थापाले यसरी जानकारी गराए।
म अजित थापा, म क्लास 12 स्टुडेन्टको, आर्ट्सको स्टुडेन्ट विद्यार्थी हुँ र म आजको फेयरवेलको विषयमा केही कुरा भन्न चाहन्छु। र पहिला सर्वप्रथम त मेरो क्लास 11को छात्र भाइ बहिनीहरूलाई एकदम आफ्नो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उनीहरूले यस्तो राम्रो कार्यक्रम हाम्रो लागि कार्यक्रम गर्नुभयो, उनीहरूले धेरै मिहिनेत गर्नुभयो र धेरै मजा पनि आयो। र आज मलाई यस्तो लाग्दैछ कि मेरो आन्तरिक हृदयबाट हामी यो स्कुलको विद्यार्थी विद्यालयको भूतपूर्व छात्र हुन गइरहेको छौँ, एक्स स्टुडेन्ट हुन गइरहेको छौँ। र एकदमै एक प्रकारले त मलाई एकदम कस्तो नराम्रो पनि लागिरहेको छ, एकदम कस्तो मन दुखेको जस्तो पनि भइरहेको छ। र एक प्रकारले हामी अब आफ्नो सबै साथीहरूलाई यहाँबाट गएपछि बहुत चाहने साथीहरू हाम्रो जो जो थियो सबलाई हामी मिस गर्नेछौँ। र अब हामी एट लास्ट म यही भन्न चाहन्छु कि एक दिन त जानै पर्ने हो र अब गएर होइन बाहिरको अब कलेज लेभल, युनिभर्सिटी हामी अब के के गर्न चाहन्छौँ फ्युचरमा त्यो त हेर्नै पर्यो। र मलाई चाहिँ लाग्छ यो हाम्रो एउटा सुरुवात जस्तो मात्रै लाग्छ यहाँ स्कुलमा। र हामीले त्यो जे पाउनु थियौँ सबै कुरो यहाँ पाइसकेको छौँ र अघि गएर यही कुरालाई दोहोऱ्याएर एउटा राम्रो बाटोमा पुग्छौँ र एउटा राम्रो मान्छे हुन्छौँ। सरहरूको यही ज्ञान लिएर हामी अघि बढ्छौँ। Thank you.
विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिको तर्फबाट र यो केन्द्र कमिटीको निर्णय अनुरूप 1996 सालमा जाति उन्मुक्तिको सवाललाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको सर्वविदितै छ तपाईँहरूलाई। र आज 23 वर्ष लग क्रामाक्पाले दार्जिलिङको जनताको इच्छा आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नै तरिकाले र अन्य दलहरूले पनि जुन प्रकारले उठान गरेको छ, त्यो उठान गरेको कार्यक्रममा बारम्बार सहभागिता दिँदै आइरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र 23 वर्षसम्म लगातार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर आन्दोलन छ र आन्दोलन गरिरहनेछौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। र विशेष गरेर आज तपाईँहरूलाई हामी प्रेस मार्फत यो भन्न चाहन्छौँ कि 23 वर्षसम्म क्रामाक्पाले गणतन्त्रको निम्ति पनि लडाइँ लड्दै आइरहेको थियो। तर भोलि क्रामाक्पाले अनुमति पाउँछ भने क्रामाक्पाले किन पाउँदैन भन्ने एउटा ठुलो प्रश्न खडा छ। के दार्जिलिङमा गणतन्त्र छैन? कालिम्पोङमा गणतन्त्र छैन? के वाक मान्छेले बोल्नु पाउने अधिकार पनि साँच्चै नै हाम्रोबाट छिनिएको हो भन्ने कुरा हाम्रोमा प्रश्न खडा हुन्छ। र यो कुरा जनताले पनि बुझ्नु आवश्यकता छ, एकदमै नितान्त आवश्यकता ठान्छौँ हामीले। र हामीले पर्मिसन नपाए तापनि, अनुमति, पदसभाको अनुमति नपाए तापनि क्रामाक्पाको 23वाँ स्थापना दिवस भोलि पार्टी कार्यालयमा हामी गर्ने निश्चित गरेका छौँ, जसमा प्रमुख रूपमा हाम्रो पार्टी अध्यक्ष आरबी राई स्वयं उपस्थिति हुनुहुन्छ। र यही कुरा उहाँहरूलाई जनाउनको निम्ति र जाति र जनताको निम्ति हामीले जुन प्रकारले काम गरेका छौँ, जुन प्रकारले क्रामाक्पाले आफ्नो बलबुतामा यो मुद्दालाई जिउँदो राख्नको निम्ति जुन प्रकारले क्रामाक्पाले लगातार आन्दोलनहरू गरिरहेको छ, गणतान्त्रिक ढङ्गमा जुन प्रकारले आन्दोलनलाई अगाडि बढाउने चेष्टा गरिरहेछ, तर यो गणतान्त्रिक आन्दोलनलाई प्रशासनले कुन हिसाबले दमन गर्ने चेष्टा गरिरहेछ, हामीले बुझ्न सकेका छैनौँ। र जुन प्रकारले गणतन्त्रको हत्या भइरहेछ र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि हामी अपिल गर्छौँ, कमसेकम गणतन्त्रको निम्ति भए तापनि सम्पूर्ण राजनीतिक पार्टीहरू एउटा मञ्चमा आउनु नितान्त आवश्यकता छ। जुन प्रकारले तपाईँहरूले देख्नुभयो, हिजो अस्ति मात्रै जुन पाँचवटा राज्यमा जुन प्रकारले केन्द्र सरकारको दमन नीतिको विरुद्धमा जुन प्रकारले प्रष्ट रूपमा जनताले जवाब दिने काम गरेको छ र त्यही हिसाबले यहाँ पनि हुनेछ भन्ने कुरा हामीलाई विश्वस्त छौँ। र त्यसैले गर्दाखेरि विशेष आज यो प्रेस भेला गर्नुको मुख्य कारण क्रामाक्पाको 23वाँ स्थापना दिवसमा अनुमति हामीले पाउन सकेनौँ, फेरि पनि हामी दोहोऱ्याउँदैछौँ। र अनुमति नपाए तापनि भोलि पार्टी कार्यालयमै हामी 23वाँ स्थापना दिवस भव्य रूपमा कालिम्पोङ आञ्चलिकले गर्नेछ। त्यसै प्रकारले 15 तारिक दार्जिलिङमा अनि 16 तारिक खरसाङमा हामी आञ्चलिक हिसाबमा यो कार्यक्रमलाई गर्नेछौँ।